कानको टप खोज्ने क्रममा कानको मोती नै चोरिएको अवस्था छ।
मुख थुनेर एउटाले यसरी मुख थुने, एउटाले यसो यस्तो गरेर मुख थुने, एउटाले निकाल्नु थाल्यो के सुन।
कतिजना थिए तपाईँलाई त्यो लुट्ने?
छजना जम्मा थियो, दुईटा बाइकमा तिनजना ऊ आएको, एकजना सिआइडी उता बसिराखेको थियो।
अर्थ भनेको यस्तो सर, अब जब भनेको म आउँदै थिएँ, आउँदा आउँदा के गरेँ भने यसरी बसिरहेको दुईजना, एउटा गौडामै बसेको, एउटा चाहिँ तपाईँको यतापट्टि उसमा बसेर के माग्यो भने लाइटर दिनु नि दाइ मलाई भन्नु भन्यो भने लाइटर छैन भाइ मैले भन्नु भने, अनि लाइटर छैन भनिसकेपछि म चाहिँ फुत्ता अगाडि लागिहालेँ, अगाडि लागेपछि पछाडिबाट समातेर झेडापे लडाइँदै हाल्यो।
महिलाहरूले र पुरुषहरूले प्रयोग गर्ने गरेको सुनको गरगहना, विशेषतः कानको टप, त्यसै गरी चेन, औँठी, बहुमूल्य धातुको चिजवस्तुहरू लुटपाट गर्ने, जसलाई हामी स्न्याचिङ भन्छौँ।
यो नक्सल जाने बाटो कहाँ हो भनेर सोधेछ। बाबुले सिधा मान्छे यता जानुहोस् भनेर भनेर देखाएर तलतिर झर पुलतिर भत्के पुलतिर त्यहाँनिर ठ्याक्कै एउटा गाडीहरू राख्ने ठाउँ छ, त्यहीँनिर नै उसलाई लडाएछ। लडाएर मान्छे चढ्यो। त्यसपछि उसलाई त गाडी साडी ऊ त बिहोस जस्तै भएछ। पछि उठेर उठ्यो। उसले चाहिँ औँठी तानेछ, रक्तमै आएछ, पर्सहरू लग्यो, मोबाइल लगेन। अनि रक्तमै भइसकेपछि उसले आफै खोलेर दिएछ। पछि चाहिँ अलिकति होस आएपछि चाहिँ त्यही हो।
दर्शकबिन, काठमाडौँमा टोले गुन्डा र ठगहरूको बिगबिगी। यति बेला गुन्डाहरूले फेरि काठमाडौँमा आतङ्क मचाइरहेका छन्। यदि तपाईँ रातिको समयमा बाहिर निस्किनुहुन्छ भने ननिस्किनु होला, गुन्डाले तपाईँहरूलाई बाहिर निस्किन दिने छैनन्। यिनीहरू खास सक्रिय भएको क्षेत्र कपन, बुढा नीलकण्ठ, बौद्ध जस्ता क्षेत्रमा यिनीहरूले धेरै व्यक्तिहरूलाई लुट्ने ठग्ने गरेका छन्। बिहान 5 बजेको समयमा बाहिर आउँदा पनि मुख चेप्ने, लुटिहाल्ने र यदि त्यो गरगहनाहरू नदिएको खण्डमा हतियार प्रयोग गर्ने जस्ता पीडितहरूले यहाँ खुलासा गरेका छन्।
मेरो परिचय म बबिता राई हो, मेरो नाम चाहिँ।
तपाईँको घर चाहिँ?
घर मेरो कपन हो, कपनमा बस्छु हजुर, कपन त्रिवेणी चौकमा बस्छु।
तपाईँ लुटिनु भयो होइन त्यसो भए लुटेराहरूबाट?
हजुर, लुटेको हो, मेरो लुटिएको हो।
के के लुट्यो तपाईँको?
मेरो कानको सुन, अरू केही होइन।
अरू केही लुट्यो त्यसो?
अब एकपट्टिको चाहिँ लुटियो, एकपट्टिको चाहिँ म आफैले लुकाउन सफल भएँ।
अर्को सुन उनीहरूले मागेन भने एउटा पाइसक्ने बित्तिकै फरार भयो कि के गर्यो उनीहरूले?
होइन, उनीहरूले खोजेको मैले चाहिँ अब आफैले नै उ गरेर भुइँमा झारिसकेको थिएँ। अनि उनीहरूले खोज्नु त खोजेको, सबै सिक्री सबै यतातिर खोज्यो खोज्नु चाहिँ, तर एकपट्टिको चाहिँ मैले झारेको चाहिँ उनीहरूले देखेन, त्यही भएर कन्फ्युज भएर चाहिँ भाग गयो भनौँ न, नत्र भए त कहाँ छोड्थ्यो र त।
तपाईँले दिन्न यस्तो नगर्नु केही भन्नुभयो नि त्यसो?
कहाँ मलाई एकैचोटि अब भारीसँग थिएँ, एकैचोटि समाएर यहाँ मुख थुनेर मलाई चाहिँ अब उ गरिहाल्यो, सुन निकाल्नु थालिहाल्यो। कहाँ चिच्याउनु नै पाइएन नि सर, चिच्याउनु केही पनि कराउनु केही पनि पाइएन, त्यस्तो भएको।
तपाईँको मुख बुझेर तपाईँलाई लुट्यो होइन?
ए मुख यस्तो मुख थुनेर एउटाले यसरी मुख थुने, एउटाले यसो यस्तो गरेर मुख थुने, एउटाले निकाल्नु थाल्यो के सुन।
कतिजना थिए तपाईँलाई त्यो लुट्ने?
छजना जम्मा थियो, दुईटा बाइकमा तिनजना ऊ आएको, एकजना सिआइडी उता बसिराखेको थियो। सिआइडी थियो, हामीले क्यामेरा हेर्दै ठ्याक्कै सिआइडीले हेरिराखेको, उनीहरूको सुराकी थियो त्यहाँ एकजना, त्योसँग 7जना जम्मा, 7।
तपाईँ मात्रै लुटिएको थाहा भयो कि अरूलाई पनि त्यसै गरी त्यहाँ लुट्दा रहेछन्, केही थाहा थियो?
योभन्दा अब अस्ति वैशाख जेठतिर पनि लुटेको अरे भनेर चाहिँ सुनिएको, त यसपालि चाहिँ मलाई मात्रै भयो त्यो एरियामा। घटाउनु त घट्न त धेरै ठाउँ घटाएको रहेछ यिनीहरूले, तर यसपालि म पढ्दा चाहिँ अब त्यो मलाई मात्रै थाहा भयो। अनि त्यो अरूलाई पनि धेरै घटाएको, त्यो जेठमा चाहिँ एकजना बहिनीको चाहिँ त्यस्तै भयो अरे त्यो एरियामा भनेर भन्दो रहेछ।
तपाईँको ज्यानको चाहिँ जोखिम कतिको थियो त्यो अवस्थामा? ज्यानको जोखिम कतिको थियो?
अनि म त ज्यानको
मलाई मार्छन् कि भन्ने त्यसो तपाईँलाई केही लाग्यो कि लागेन?
अब मार्छन् कि त्यो भनेर त म चुपो लाएर बसेँ त। अनि उनीहरूले घेरेपछि म चुपो लागेर बसेँ नि त।
छजनाले तपाईँलाई वरिपरिबाट आएर घेऱ्यो होइन? त्यसो
छजनाले पुरै घेरिसक्यो। अनि कहाँ म भाग्ने स्थिति पनि थिएन, चिच्याउने स्थिति पनि थिएन, अनि चुपो लाएर बस्नु परेन त। त्यत्रो लाठे लाठेले म बुढी मान्छेलाई घेरिसकेपछि त अनि केही उपाय लागेन नि त। अब यिनीहरू त एकदमै आजीवन नै जेलमै सरोस् भनेर म माग गर्छु। यो त अब यिनीहरूलाई छोड्यो भने त झनै अर्को अर्को घटना घट्छ, यिनीहरूले त ज्यान पनि मार्छ। हामीले त्यो प्रतिकार गऱ्यो भने त सिधै ज्यान मार्नै हो यिनीहरूले, तर हामी चुपो लागेर मात्रै ज्यान बाँचेको। अब हाम्रो चाहिँ सम्पत्ति लैजाओस्, हाम्रो ज्यान बाँचोस्, राम्रो होस् भनेर चाहिँ हामी चुपो लागेर बसेको हो।
छजनाले घेर्दा त्यो सुन चाहिँ अनि कसरी तपाईँले जोगाउन सफल हुनु हेर्नु तपाईँले घेरेको छ?
छजनाले यसरी उनीहरूसँग लाखपो खेल्दा खेल्दै मैले चाहिँ यहाँको फुली र यहाँको मालबारी र फुली चाहिँ यस्तो गरेर यसरी झारिदिएँ, भुइँमा फालिदिएँ। त्यसपछि उनीहरूले यता अब उनीहरू पनि धेरै समूहमा एउटाले एउटा निकाल्यो, एउटाले एउटा निकाल्यो भन्यो होला र, तर मैले लुकाइसकेको उनीहरूले थाहा पाएन के। त्यो भएर त्यो बचाउनु त्यति चाहिँ सफल भएँ। उनीहरूले चाहिँ एउटा चाहिँ लिएर गएको, म सत्य
त्यति अवस्थामा त मेरो अन्तिम समय यही यो पनि सोच्नुभयो होला है, तपाईँ 6 जनाले घेरेको छ, लुटेको छ,
त्यही भयो त्यही। अनि अब त्यही त हो नि सबैलाई। अब छोरो मान्छे कस्तो कस्तो त ऊ गरेछ त, म त झन् छोरी मान्छे त हो, छोरी मान्छेको हात कस्तो हुन्छ होला र त। अनि त्यस्तो भयो सर, एकदमै यिनीहरू त एकदमै कडा न कडा कारबाही, हद्दै उनीहरू जीवन आजीवन नै जेलमै सरोस् भन्ने विचार छ मेरो त, ऊ माग छ मेरो।
हात हतियार केही थियो तिनीहरूसँग?
अब मैले प्रतिकार गरेको भए हात हतियार त उनीहरू नलिई त हिँड्दैन नै अवश्य पनि, त्यस्तो ठुल्ठुलो लुटाराहरू मैले त्यो चाहिँ देखेन। अब केही पनि भनिनँ, अब चुपो लागेर बस्यो, मुख थुनिहाल्यो, म बोल्ने अवस्थै थिएन। हजुर त्यस्तो भएको।
तपाईँ एक शब्द पनि बोल्नु भएन होइन त्यसो भए?
यहाँ मैले कराएँ, ऊ चिच्याएको, तर मेरो मुख थुनिहाल्यो।
चिच्याउँदा चाहिँ तपाईँको मुख थुने है।
चिच्याएँ, उनीहरूले यसरी समाइसकेपछि म चिच्याएँ नि त, चिच्याएपछि चाहिँ मुख थुनिहाल्यो।
अनि बिहानको त्यो 5 बजेको समयमा कोही मान्छेहरू उठेको थिएन, त्यो त
उठेको थिएन हाम्रो टोलमा। अब आजभोलि जाडोले गर्दा त्यो मान्छेहरू चाँडै उठ्दैन।
पानीको भारी तपाईँ बोकेर फर्किँदै हुनुहुन्थ्यो।
अब पानीको भारी बोकेर पानी पनि पोक्यो, उनीहरूले त्यहीसँग लडाइँ गर्दै पनि त्यति सुन चाहिँ लुकाउनु म सफल भएँ। एकपट्टि मात्रै लगेको लन चाहिँ उनीहरूले, सत्य बोल्नुपर्छ मान्छे भनेको धर्म छोड्नु हुँदैन होइन, त्यस्तो भयो। अब एकदमै कडा न कडा चाहिँ सजाय होस् यिनीहरूलाई म भन्छु।
कानुनमाथि कतिको भरोसा छ तपाईँले नेपालको कानुनमा?
कानुन अब यति अब हामीलाई विश्वास छ कि अब यो प्रशासनले यति नियन्त्रणमा ल्याइसकेपछि चाहिँ हामीलाई अब न्याय पाउँछौँ होला भन्ने आशा छ मलाई।
उहाँ व्यक्तिहरूलाई चिन्नुहुन्छ, को हुन् तिनीहरूलाई चिन्नुहुन्छ तपाईँले?
म चाहिँ यो एरियामा नदेखेको, तर मलाई मुख
अहिले चाहिँ मुख देखाउँदा चिन्नुहुन्छ यहाँ आएका यी व्यक्तिहरू?
चिन्छु। मुख थुनेको त मैले अघि नै चिनिसकेको, त्यो अग्लो काले काले सानो टाउको भएको छ के, त्यो मुख थुने चाहिँ त्यही हो, पहिलोचोटि हात लाउने नै त्यही हो, त्यही हो।
ए अँ,
अब चिनेर पनि के गर्नु र त हामीले होइन, अब उल्टै भोलि निस्केर हामीलाई पो ज्यानको धराप होला, त्यस्तो हुन्छ। त्यही भएर आजीवन नै जेलमै सरोस्। फाँसीको सजाय भए त यो चोरलाई एक दुईजनालाई फाँसी दियो भने त अलिकति हाम्रो नेपाल नियन्त्रण हुन्थ्यो होला चोर डकैतीको त होइन र, त्यो छैन हाम्रो नेपालमा। अब माग गर्दा पनि त्यो कानुन लागु हुँदैन होला होइन। त्यही भएर म चाहिँ त्यही भन्छु, एकदम कडा न कडा एकदमै सजाय दियोस्, कहिले पनि ननिस्कोस्। यो निस्केर पनि ठुलो घटना झन् घटाउँछ यिनीहरूले, झन् यिनीहरूले त झन् यिनीहरूको टिम आदि नै अझै होला, यति मात्रै त होइन होला, यति यति ठुल्ठुलो डकैती गर्ने लुटपाट गर्ने त थोरै त होइन होला नि त।
झन् जोखिम छ है यिनीहरूलाई बाहिर छोड्दा।
हजुर, मेरो चाहिँ भनेको कुलबहादुर बोगटी हो। नमस्कार।
तपाईँ पीडित है, तपाईँहरूलाई लुटियो है, गुन्डाहरूले तपाईँहरूलाई लुटे।
हजुर हजुर हजुर, गुन्डाहरूले लुट्यो। अब तपाईँको रातको समयमा, त्यति रात पनि होइन, 8:45मा चाहिँ भनेको मेरो सिक्री लुटियो। त्यस पछाडि अब लुटाराहरूको चाहिँ कस्तो भनेको समूह भनेको तपाईँको भनेको मलाई लुट्न पक्षमा दुईजना आएर अरू चाहिँ भनेको चारजना त्यस्तै रोडको बिचमा बसेर बाइक लिएर आएर अनि लुटियो। अब सक्न त मैले भनेको अब शक्ति पनि होला, अलिकति आफू अस्वस्थ बिमारी पनि थियो त्यो बेलामा। बिमारी भएको कारणले भनेको गलाको लुटियो, हात पनि लगाएको थियो, औँठी पनि थियो। अनि त्यस्तो हुँदै जाँदाखेरि तपाईँको राति पनि धेरै राति पनि होइन, फेरि 8:45 भनेको जेठ 22 गतिको कुरो, अब त्यतिखेर भनेको त्यति राति पनि होइन कि।
कुन ठाउँमा कसरी लुटिनु भयो तपाईँ?
यो त्रिवेणी चोक तपाईँको पैँउटार त्रिवेणी चोकमा।
पैँवटारमा।
हजुर हजुर, रातिको समय पनि धेरै होइन सर, भनेको तपाईँको त्यही 8:45 टाइम त, बेलुकाको 8:45।
कति रातिको समयमा थियो है? बिहानको 8:45 बेलुकाको। त्यो दिउँसैकै समयमा तपाईँ लुटिनु भयो त्यसरी?
हजुर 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 हजुर, 8:45मा लुटियो।
स्थानीयहरू थिएन त्यहाँ, तपाईँहरू लुटिँदा कस्तो ठाउँमा?
स्थानीय भन्दा पनि अब करायो, चिच्याइयो, तर पनि भनेको उहाँहरू बाहिर निक्लिनु भएन कि, बाहिर निक्लिनु भएन। आफू पनि भनेको तपाईँको आधी घन्टा जस्तो भनेको उनीहरूसँग भिडान्त गरेँ। आधी घन्टा भिडान्त गर्दा पनि अब सकिएन, एकजना भयो दुईजना भएसम्म त सकिन्थ्यो। अब त्यस पछाडि अब तिन चारजनामा त एकजनाले मैले चाहिँ लड्न सक्ने कुरो आएन, अनि त्यो कारणले गर्यो। तर किनभनेदेखि मैले चाहिँ उसले एकजनालाई चाहिँ घाइते शुद्ध बनाएको थिएँ कि, तपाईँ घाइते शुद्ध बनाइरहेको थिएँ।
ए तपाईँले एकजनालाई घाइते समेत बनाउनु भयो। को यहाँ आएको व्यक्ति को हुन् तपाईँले चिन्नुहुन्छ अहिले यहाँ जुन
एक दुईजना चाहिँ म चिन्छु, त्यो किन मसँग भिडान्त गर्ने चाहिँ म चिन्छु सर।
नामहरू केही भन्नुभयो अरे?
नाम त कहाँ खुलाउनु, अब तपाईँको पुरै मास्क लागेको थियो, अनुहार मात्रै देख्न पर्दा झन् स्पष्टै हुन्थ्यो। त्यस पछाडि भनेको अब मास्क पुरै कालो मास्कले भनेको आफ्नो अनुहारहरू ढाकेको थियो, आँखा मात्रै देखाएर उनीहरूले। तर बाइकमा तपाईँको भनेको यो बाइक भनेको एउटा यही नै हो।
केमा आएका थिए? बाइकमा, गाडीमा?
यो बाइक चाहिँ भनेको किनभने 25 क्यामेराले चाहिँ भनेको कैद गर्दाखेरि थाहा भयो यो बाइक। अब नम्बर प्लेटमा सबै उ नै थियो, माटै थियो, त्यतिखेर भेट्ने कुरो भएन। अनि अब हामीले भनेको खोजी कार्य चाहिँ भनेको धेरै गऱ्यौँ। अब उहाँहरू पनि अब प्रहरीबाट पनि प्रशासनबाट पनि समाउन भनेको अलिकति हुनै भएर अलिक ढिलाइ नै भयो।
आकस्मिक आएर तपाईँसँग केही वार्ता गरियो कि सिधै तपाईँहरूमाथि आक्रमण गरियो?
मसँग वार्ता भनेको यस्तो सर, अब जब भनेको म आउँदै थिएँ, आउँदा आउँदा के गरेँ भने यसरी बसिरहेको दुईजना, एउटा गौडामै बसेको, एउटा चाहिँ तपाईँको यतापट्टि उसमा बसेर के माग्यो भने लाइटर दिनु नि दाइ मलाई भन्नु भन्यो भने लाइटर छैन भाइ मैले भन्नु भने, अनि लाइटर छैन भनिसकेपछि म चाहिँ फुत्ता अगाडि लागिहालेँ। अगाडि लागेपछि पछाडिबाट समातेर झेडापे लडाइँ त हालेँ। अनि लडाइसकेपछि अब सिक्री चाहिँ मेरो किन भनेदेखि 9 तोला हो, ठुलो थियो। त्यो कारणले गर्दा पनि सिक्रीबाटै म पल्टेँ कि। अनि सिक्रीबाटै पल्टी।
9 तोलाको सिक्री तपाईँको?
हजुर, 9 तोलाको सिक्री हो।
आम्मामामा,
अनि त्यस पछाडि अब त्यो सिक्रीबाट चाहिँ त्यो अब ऊ लुच्न सफल भइहाल्यो दुईजना लागेर। त्यो पनि एकजनालाई चाहिँ मैले समाति राखेर थिचेर पिटेँ। त्यस पछाडि यस्तो किला थियो, त्यो किला लिएर फाल्दाखेरि ऊ घाइतेसम्म भएको हुन गयो। तर घाइते त्यति हुँदा पनि मैले वरिपरिको चाहिँ भनेको छिमेकीहरूलाई चिच्याएँ, कराएँ, बोलाएँ, तर उहाँहरू भनेको आउनु भएन कि, हेर्नुभयो त्यहाँनिर आउनु भएन कि उहाँ।
उठ्नु भएन। जो एकजनालाई चाहिँ तपाईँले घाइते बनाउनु भयो, त्यो व्यक्ति उठेर भागे कि के भयो त्यसपछि?
घाइते बनाएको भाग्यो नि, उठेर भाग्यो नि। त्यस पछाडि उठेर भाग्यो। अनि भागिसकेपछि म यहाँनिर लुटेँ भनेदेखि ऊ त्यस्तोमा बाइक राखेर अनि लुटेर अब चाहिँ भागेर उता सफल हुन गयो चाहिहाल्यो। अनि आफू
तपाईँको ज्यानमाथि कतिको जोखिम थियो जस्तो लाग्छ तपाईँलाई? अब तिनीहरूले आक्रमण नै गरेको भए अपराधीले सिधै अट्याक गर्दैन, खुकुरी हतियार।
जोखिम त होइन, मसँग भनेको जोखिम त जोखिमको घडी त धेरै ठुलो नै देखिरहेको थियो, तर किनभने मलाई डर थिएन, डर भएन। किनभनेदेखि अब भनेको यसै नै लुटिएँ म, उसै लुटिएँ, त्यही पनि अब कि उसलाई मार्छु कि म आफू मर्छु भन्ने हिसाबले भिडेको। अब उनीहरू भाग्न सफल भइहाल्यो फुस्केर।
तिनीहरूको साथमा त खुकुरी पनि रहेछ माथि, अहिले प्रहरीले निकाल्यो।
हजुर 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 हजुर, खुकुरी भनेको चाहिँ खुकुरी लिएर बस्ने समूह चाहिँ उतापट्टि आएन भनेदेखि उनीहरूले काट्नु त्यो चोकमा निक्लिने बित्तिकै चाहिँ मलाई हान्ने दाउले नै बसेको रहेछ। अब किन लुट्न सफल भयो नि त एउटा सामान चाहिँ, जस्तो कानको मुन्द्रा थियो, कानको मुन्द्रा चाहिँ खोलिएर त्यहीँ भुइँमै खसेछ। अनि हातको ब्रासलेट खोल्न सकेन क्या उनीहरूले। अनि खोल्न नसकिसकेपछि त्यो एउटा सिक्री लुटेर लिएर गए। त्यति हो, जोगाएँ।
कानको र हातको चाहिँ तपाईँले जोगाउनु।
त्यति भिड्न नसकेको त्यो कानको हातको पनि जान्थ्यो सर मेरो जस्तो।
के छ प्रहरीले चाहिँ यिनीहरूलाई कस्तो कारवाही गरिदिएको भए फेरि घटनाहरू घट्न सक्छ यिनीहरूले?
अब यिनीहरूलाई भनेको यस्तो घटनाहरू घटाउन सक्छ, हदभन्दा हद चाहिँ भनेको उनीहरूलाई भनेको हदसम्मको कारवाही होस्। त्यस पछाडि अब यस्तोहरू लुटाराहरूलाई त अब नियममा छैन, कानुनमा छैन, नत्र भनेदेखि यिनीहरूलाई फाँसीकै सजाय हुनुपर्ने हो खासमा नेपालमा। यही भएर पनि लुटपाट भनेको अब आज थुन्यो, अब भोलि पर्सिबाट निक्लिहाल्छ, फेरि लुटपाटमै भनेको अगाडि बढ्न चाहिहाल्छ यिनीहरू। त्यही नै हो मेरो लागि भनेको चाहिँ, किनभनेदेखि हदभन्दा हद कारवाही पनि होस् र हाम्रो चाहिँ सामान भनेको यति चाहिँ भनेको रिटर्न हुन्छ भन्ने आशा छौँ। त्यति हो सर।
हामीले सम्पादित गरेका काम कारबाही आम नागरिकसँग सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो र विगतमा पनि हामीले भएगरेका कामहरू यहाँहरू मार्फत आम नागरिक समक्ष पुर्याइआएका छौँ र आजको यो क्रममा पनि यो पछिल्लो समय काठमाडौँ उपत्यकाभित्र भएगरेका विभिन्न किसिमका लुटपाटको घटना को सन्दर्भमा भएको अनुसन्धान प्रगतिको विवरण चाहिँ यहाँहरू मार्फत आम नागरिकसँग सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। र यस क्रममा म केही घटना विवरणहरू राख्नेछु र त्यसपछि पुनः हामी एउटा इन्टरेक्सन गर्नेछौँ। विशेषतः आजको हाम्रो प्रस्तुतिको मुख्य टपिक्स यो स्न्याचिङ, जुन चाहिँ विशेषतः महिलाहरूले र पुरुषहरूले प्रयोग गर्ने गरेको सुनको गरगहना, विशेषतः कानको टप, त्यसै गरी चेन, औँठी, बहुमूल्य धातुको चिजवस्तुहरू लुटपाट गर्ने, जसलाई हामी स्न्याचिङ भन्छौँ, त्यो स्न्याचिङ गर्ने ग्रुपलाई नियन्त्रण गरिएको सन्दर्भमा यहाँहरूलाई अहिलेसम्म भएको प्रगति विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले पछिल्लो समयमा करिब 3 महिनादेखि हाम्रो प्रहरी कार्यालयहरू परिसर मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूमा हामीलाई एउटा घटना, एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी, त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान
नक्सल जाने बाटो कहाँ हो भनेर सोधेछ। बाबुले सिधा मान्छे यता जानुहोस् भनेर भनेदेखि तलतिर झर पुलतिर भत्के पुलतिर त्यहाँनिर ठ्याक्कै एउटा गाडीहरू राख्ने ठाउँ छ, त्यहीँनिर नै उसलाई लडाएछ। लडाएर मान्छे चढ्यो। त्यसपछि उसलाई त गाडी साडी ऊ त बिहोस जस्तै भएछ। पछि उठेर उठ्यो, उसले चाहिँ औँठी तानेछ, रक्तमै आएछ, पर्सहरू लग्यो, मोबाइल लगेन। अनि रक्तमै भइसकेपछि उसले आफै खोलेर दिएछ। पछि चाहिँ अलिकति होस आएपछि चाहिँ त्यही हो।
कहिलेको घटना भन्नुभयो?
मङ्सिर 5 गते राति 12 बजेबाट यो भत्केको पुल भीमसेन गोलाको ओह्रालो केएमसीको पुल।
के के लुटपाट गरेर लगे लुटेराहरूले?
पर्स लग्यो, कार्डहरू थियो, पैसा थियो, औँठी लग्यो।
सबै सामान फिर्ता पाउनुभयो?
केही पनि पाएको छैन, कहाँबाट पाउनु र अहिले।
प्रहरीहरूले
सामान नदिएको खण्डमा ज्यान मार्ने जस्ता धम्कीहरू आयो कि आएन, के थियो, कसरी?
त्यस्तो केही पनि उसलाई थाहै छैन, बिहोस जस्तो भयो, उसले केही पनि थाहा छैन बाबुलाई।
सामान पाउँछु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
पाउँछ, पक्कै पाउँछ। उहाँहरू जस्तो मान्छेहरू यहाँ भइसकेपछि पक्कै पाउँछ भन्ने मलाई विश्वास छ,
प्रहरीहरूप्रति एकदम आशावादी हुनुहुन्छ?
विश्वास छु म। किनभने प्रहरीहरू यसरी लाग्नु भएको छ, यस्तो गिरो त पक्रिसक्यो भने त्यो सामान त कहाँ लगेर बेचेछ, के लगेछ, कुन ठाउँ हो, उहाँहरू समातिहाल्नुहुन्छ त्यो कुरो त। विश्वास नगर्ने कुरो त हुँदै भएन हाम्रो यत्रो उहाँहरूलाई त।
सर नमस्कार। हजुरहरू यसरी लागिराख्नु भएको छ अपराधीहरू समाउन, अब यो पीडितहरूले न्याय पाउलान् सर?
एकदम डेफिनेटली उहाँहरूले न्याय पाउनुहुन्छ।
अनि लुटेराहरूलाई अब कस्तो खालको कारवाही हुन्छ सर?
हामीले कानुनले दण्डित गर्ने हदैसम्मको हामीले सजायको मागदाबी लिएर तदनुसार अनुरूपको चाहिँ अनुसन्धान पनि गर्छौँ र पीडितको क्षतिपूर्तिको सन्दर्भमा पनि त्यही अनुरूपको उहाँहरूले पेश गर्नुभएको प्रमाण लगायत अन्य अनुसन्धानबाट खुलेका दशीको आधारमा हामीले मागदाबी लिएर जान्छौँ। हाम्रो पहिलो प्राथमिकता पीडितलाई न्याय दिलाउने हो र यो जुन एउटा लुटेराहरूको समूह छ, यो सङ्गठित समूह, यिनीहरूलाई चाहिँ हदैसम्मको सजाय दिलाउने हो।
20-22 वर्षका उमेरका युवाहरू मात्रै देखिए, यसरी त झन् अपराध बढ्ला नि त सर। यही उमेरका युवाहरूले यसरी अपराध गरिरहेका छन्, अब कतिको सम्भावना छ अपराध बढ्ने, ठ्याक्कै भन्दैन।
अब यस्तो हो, अब समाजमा अपराध हुन्छ, अपराधरहित समाज को हामीले परिकल्पना गर्न सक्दैनौँ र हाम्रो उद्देश्य के भनेको अपराधको न्यूनीकरण गर्ने हो र यस्ता जुनसुकै वर्ग, समुदाय र उमेर समूहका व्यक्ति भए पनि कानुनको दायरामा आउने जुन गरी निर्ममतापूर्वक कानुनी दण्ड दिने, अनुसन्धानलाई प्रभावकारी बनाउने, प्रमाणहरूको सङ्कलन गर्ने र पीडितलाई न्याय दिलाउने गरी हामी काम गर्छौँ। जुनसुकै उमेर समूह, जुनसुकै वर्ग, समुदाय अथवा चाहिँ क्षेत्रबाट सहभागिता भए तापनि हाम्रो नजरमा अपराध गर्ने अपराधी नै हो, निजहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ।
त्यो लुटेको सामान चाहिँ केही बरामद भयो, त्यसको केही छ त सर?
हामीसँग केही सुनहरू र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समय यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने र यो गर्दाखेरि प्रहरीले जहिले पनि 3 जना लक्षित गरेर चेक पोइन्टहरू राख्ने भयो र प्रहरीको चाहिँ निगरानी, प्रहरीको चेक पोइन्टको पहिलो प्राथमिकता मोटरसाइकलमा आएका ती हुलिया भएका मान्छेहरूलाई फोकस गरेर चेक जाँच गरिने भयो। तर त्योभन्दा पनि यिनीहरू स्मार्ट भएर अन्य सवारीहरू यिनीहरू सँगसँगै गएको अन्य समूहहरूकोले चलाएको सवारी साधनमा चढेर स्केप हुने एउटा ट्रेन चाहिँ यो समूहको देखिन्छ। र यो समूहमा हामीले अहिलेसम्म पक्राउ गरेको विनय तामाङ, जो यो टिमको टिम लिडरको रूपमा काम गरेको देखिन्छ, निजले विगतमा पनि विभिन्न किसिमका चोरी डाकाका घटनाहरू घटाएको देखिन्छ र निज टिम लिडरको रूपमा काम गर्दाखेरि प्रत्येक व्यक्तिलाई यो समूह जुन 10 जना समातिएको छ यसलाई अरन खटन गर्ने जिम्मेवा पनि विनय तामाङको रहेको छ। र विनय तामाङको सन्दर्भमा भन्नुपर्दाखेरि निज गत भदौ 24 गते भन्दा अगाडि बुढानीलकण्ठ एरियामा चोरी डाका मुद्दामा को क्रममा अनुसन्धानको क्रममा प्रहरी नियन्त्रण रही महाराजन वृत्तको हिरासतमा रहेको अवस्था थियो र 24 गते जुन एउटा आन्दोलन पश्चात त्यहाँ हिरासतबाट चाहिँ फरार हुने क्रममा निज पनि फरार भएको देखिन्छ र निजले तत्पश्चात यो समूहको निर्माण गरेर विभिन्न ठाउँमा लुटपाट गरेको घटनाहरू देखिन्छ। र अहिलेसम्म स्वयम्भू एरियामा 7वटा घटना, त्यसै गरी महाराजगञ्ज बुढानीलकण्ठ एरियामा 3वटा घटना, बौद्ध एरियामा 3वटा घटना, त्यसै गरी गौशाला एरियामा 3वटा घटना र विशेषतः ठिमीको एरियामा 13वटा घटनाहरू यिनीहरूले घटाएको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ।